जबसम्म नेपालको पुँजी बजार चलाए हुँदैन तबसम्म नेपालको श्रम शक्तिलाई व्यवस्थित गर्न सकिँदैन। यसैले पहिलो कुरा नेपालको पुँजी बजारमा निजी क्षेत्रको जुन आज उपस्थिति छ त्यो विशेषतः उद्योगसँग, व्यापारसँग, ट्रेडसँग जोडिएका सन्दर्भहरू छन्। आजको व्यापार असन्तुलनको पनि चर्चा भयो। सम्मानज्यूबाट निर्देश भयो कि हाम्रो व्यापार बढाउन सकेनौँ, उत्पादन उत्पादकत्व वृद्धि हुन सकेन, हामीले वस्तु आयात गरिराखेका छौँ। हाम्रो सम्भावनाको क्षेत्र कृषिमा आधारित अर्थतन्त्र, आज नेपालमा उद्योगको जिडिपीमा हिजो 13% आसपासमा योगदान थियो भने आज त्यो घटेर 5%मा आएको छ। अघि निजी क्षेत्रका छाता संस्थाबाट धेरै कुरा आयो कि एउटा उद्योगीले उद्योग सञ्चालन गर्दाखेरि अरू धेरै कुरा गर्न सजिलो छ, बाटो बनाउन सजिलो छ, घर बनाउन सजिलो छ, हामीले हाइड्रो बनाउन सजिलो छ, टुरिज्म ल्याउन पनि सजिलो होला। प्रारम्भमा सम्मानज्यूले भन्नुभयो उद्योग चलाउने कुरा कठिन छ, जोखिम छ। त्यो जोखिमको शिकार हिजोका हाम्रा विरासतहरू, नेपालका उद्योग क्षेत्रहरू, नेपालको गार्मेन्ट उद्योग हिजो जति त्यसको कन्ट्रिब्युसन थियो, त्यसले जति रोजगारी सिर्जना गरिएको थियो, त्यो जति निर्यात हामीले गर्न सकेका थियौँ। नेपालको ब्रान्डको रूपमा रहेको पस्मिना उद्योग, नेपालको गलैँचा उद्योग, नेपालको जुटमिल उद्योग लगायतका थुप्रै उद्योगहरू, त्यति मात्र होइन, हिजो छिमेकी मुलुकहरूले नेपालको उद्योग क्षेत्रमा सञ्चालनका लागि गरिएका विभिन्न संस्थानहरू आज धराशायी भए। त्यो किन भयो, त्यसको कारणको खोजी गर्नुपर्नेछ।